गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री वेद पुरुषाय नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इध्यतभृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रिया कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्। ॐ मातृपितृचरणकमलेभ्यो नमः। भगवानका मांगल्यमय आनन्द प्राकश्यमय लीला अमृतहरू आस्वादन गर्दै पितृपक्षको दिव्यमय अवसरमा भगवान परमात्माका मांगल्यमय गुणानुवाद दिवंगत हुनुभएका सम्पूर्ण जनहरूको कल्याणार्थ भगवानका मङ्गल्यमय अमृत यहाँहरूका लागि साधना सञ्जीवनी कार्यक्रम मार्फत GNN HD television एवं AP1 टेलिभिजनबाट प्रातःकालीन प्रस्तुतिमा स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। प्रभु पदमा मन कान कथामा, आँखा दर्शन बीच भुलोस्, वाणी प्रभुका गुणकीर्तनमा सेवा प्रभुको साथ रहो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। प्राणी मात्रको कल्याणार्थ, जीव मात्रको कल्याणार्थ भगवान परमात्माका अमृतहरू श्रवण गर्नाले कल्याण हुने गर्दछ। जीवहरू आनन्दको गतिमा जब भवबन्धनबाट जीव छुट्दछ, ज्ञानको कसी ज्ञानामृत प्राप्त नगरेसम्म, हरिको शरण प्राप्त नगरेसम्म जन्म मृत्युको भव बन्धनबाट छुटकारा मिल्न मुस्किल छ। त्यसैले नवयोगेश्वरहरूबाट ज्ञान प्रदत्त गर्नुहुन्छ गुरुदेवतात्मा। नारद महामुनिले वसुदेवलाई भन्नुभयो, जो कवि महाप्रभुले योगीले ज्ञान प्रदान गर्नुभयो, संसार जगत असाध्यै डरलाग्दो विषयगत वस्तुहरूबाट शोभित भएको छ र सबै भयम द्वितीय विनिवेश स्यात्। भयम जन्मदेखि मृत्युकालसम्मको अवस्थामा प्राणी डराइरहेको हुन्छ। त्यति बेरसम्म डर लाग्दछ राजन, त्यति बेरसम्म जनलाई डर लाग्दछ। कति बेरसम्म भन्दा जबसम्म आफ्नो मूल गन्तव्यको ज्ञान हुँदैन। म कहाँ जाँदैछु, म को हुँ, मैले के गर्नुपर्दछ भन्ने ज्ञान प्राप्त नभएपछि डर लाग्दछ। गुरुको चरणारविन्दलाई प्राप्त गरेर जगद्गुरु भगवान परमात्माको शरण स्वीकार गर्नुपर्दछ। त्यसैले गुरु ब्रह्मा गुरु र विष्णु गुरुदेव महेश्वरम गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः भनेर आज्ञा भएको छ। गुरु ब्रह्माजी हुनुहुन्छ, ब्रह्मा हुनुहुन्छ, गुरु विष्णु हुनुहुन्छ र गुरु नै महेश्वर हुनुहुन्छ र गुरु नै सकल प्राणीहरूका कल्याणका प्राणाधार हुनुहुन्छ र त्यो गुरु नै साक्षात् जगदात्मा सच्चिदानन्द आनन्द घन श्री कृष्णचन्द्रदेव प्रभु हुनुहुन्छ। त्यही भगवान परमात्मा समय अनुकूल राजन लीला स्वीकार गरिबक्सिन्छ। त्यसो हुनाले गुरुका चरणारविन्दमा गएर ज्ञान आर्जन गर्नुपर्दछ। गुरुका चरणमा गएर अचिनोति शास्त्रार्थां स आचार्य विस्थाप्योतोपि स आचार्य उच्यते, अथवा कुनै पनि जिज्ञासालाई जसले बिना शङ्का समाधान गर्न सक्दछ, तत्त्वद्वारा समाधान गराइदिन्छ, भक्तिको पथद्वारा समाधान गरिदिन्छ, कर्मको पथद्वारा समाधान गरिदिन्छ, तर्क सिद्धान्तद्वारा समाधान गरिदिन्छ, त्यस्तो गुरुको समीपमा जानुपर्दछ। त्यो गुरुद्वारा शास्त्रज्ञ, शास्त्र मर्मज्ञ, शास्त्रलाई राम्रोसँगले बुझेको, परमात्माको स्वरूपलाई राम्रोसँगले बुझेका गुरुको शरणमा जानुपर्दछ। अनि गुरुले के गर्नुहुन्छ भन्दाखेरिमा जीवको कुन प्रकारद्वारा कल्याण गर्न सकिन्छ, कुन प्रकारद्वारा यो प्राणीको कल्याण हुन्छ, गुरुले तौलिनुहुन्छ। जय श्री राधे। गुरुले तौलिनुहुन्छ बारम्बार। किन भन्दाखेरिमा पात्र मेरो कस्तो छ, मैले जुन ज्ञानको भण्डारण मेरो भक्तलाई गर्दछु, यो पात्रमा मैले राख्दछु ज्ञान, र यो पात्रमा यो ज्ञान राख्ने योग्य छ कि छैन। गुरुले ज्ञानको कसीद्वारा पटक पटक स्थान स्थानमा परीक्षा लिएर बस्नुहुन्छ र यो परीक्षामा जो जन पास हुँदछ त्यो जन वास्तवमा भगवान परमात्मा परब्रह्म प्रभु विभुको हुँदछ। त्यसो हुनाले साधारण विषय छैन। हाम्रा परम पूजनीय वन्दनीय प्रातस्मरणीय वृन्दावनमा निवास गर्नुहुने धर्म मर्मज्ञ वैराग्य सेतु राधा रानीका अनन्य प्रिय जन श्यामानन्द गोस्वामी पाद गुरुदेव हुनुहुन्छ, जसलाई मथुरा मण्डलमा जाँदा पनि वृन्दावनको याद मात्रै आउँछ। यसैले उहाँ वृन्दावन छोडेर मथुरासम्म जानुहुन्न, कारण बाहिर गएको अवस्थामा यो आनन्द घन परमात्माको दिव्यमय छवि छुट्न पनि सक्दछ, जान्नुहुन्छ। यी गुरुजीले मङ्गल्यमय गुरु स्थापना गर्ने इच्छा भयो। एकजना तपस्वी बडो तपस्या गरिरहेको अवस्थामा उहाँले गुरुजीलाई देख्नुभयो। गुरुले आज्ञा हुन्छ, उहाँलाई देखेर साह्रै राम्रो ध्यान गर्नुहुँदो रहेछ, जमुनाका तटमा बसेर ध्यान गर्नुभएको छ। श्यामानन्द गोस्वामी पादले आफूलाई पनि त्यस्तो मन्त्र जप्ने इच्छा भयो। हाम्रा परम पूजनीय गुरुदेवलाई यस्तो इच्छा भयो, उहाँले ती गुरुसँग दीक्षा लिने विचार गरेर घरिघरि हेर्नुहुन्छ, फेरि केही भन्नु होला, आँखा खोल्नु होला र गाली गर्नु होला भनेर फेरि भाग्नुहुन्छ गुरुजी। र ती साधुले साना नेत्र पटलबाट त्यो बालक आउने जाने गरेको देखिरहनु भएको छ। रिसाएर गुरुजीले आँखा खोल्नु हो र ए बच्चा, यहाँ के हेरिरहेको भन्दा, गुरुदेव मलाई दीक्षा दिनुहोस्, मलाई गुरु बनाउन मन लागेको छ, मलाई मन्त्र जप्न मन लागेको छ, कल्याणका लागि मैले पनि हजुर जस्तै तपस्या गर्न मन लागेको छ भनेर गुरुदेवले आज्ञा भयो। तपस्या गरिरहनुभएका तपस्वीले हो दीक्षा शिक्षा होइन, हाम फालेर अहिले भर्खर संसारको विषयलाई भोजन गर्ने, भगवानको ब्रह्मत्वलाई नजान्ने जनहरूले यो यमुनामा हाम फालेर मरे हुन्छ, हाम फालेर मर भनेर आज्ञा भयो। गुरुजी पनि भर्खर बालकको समय, जवानको अवस्थाको समय छ, लुगा खोलेर हाम फालेर मर्नका लागि तयार हुनुभयो। त्यसै समयमा तपस्वी योगीले भन्नुहुन्छ, हे मेरो बाबु आऊ यता आऊ, बोलाउनु भयो, तिम्रो परीक्षा भयो, तिमी दीक्षा लिनका लागि तयारी छौ, गुरुको वाणीलाई स्वीकार गर्यौ, त्यसो हुनाले म दीक्षा दिन्छु भनेर राधा रानीको मन्त्र प्रदत्त गरिबक्स्यो, प्रदान गर्नुभयो। अखण्ड प्रकारद्वारा वृन्दावन राज गर्नु, माधुकुरी गरेर खानु र लाडिलीज्यू श्री राधा रानीज्यूलाई बाहिर भित्र परोक्ष अपरोक्ष रूपमा जो साक्षात ब्रजेन्द्र नन्द नन्दन श्री कृष्णचन्द्रदेव प्रभुले आराधना गरिनुभएकी सम्पूर्ण ब्रजवामाहरूकी इष्टदेवी, सम्पूर्ण देवीहरूकी अधिष्ठात्री देवी, ब्रह्मा विष्णु महेश्वर आदि देवहरूले स्तुति गरिनुभएकी राधा रानीको मन्त्र प्रदान गर्नुभयो। र भगवानको आज गुरुको आशीर्वचन प्राप्त भयो, तिमीलाई सर्वदा प्रकारद्वारा वृन्दावन वास मिलोस्, राधा रानीको अनुग्रह होस् भनेर आशीर्वचन प्रदान गर्नुभयो। श्यामानन्द गोस्वामी पाद अखण्ड प्रकारद्वारा बाहिरको सारा प्रकारका प्रपञ्चहरूलाई छोडेर राधा कुण्डमा स्नान गर्ने, गिरी गोवर्धन परिक्रमा लगाउने र बस्नलाई श्रीधाम वृन्दावन छोडेर कहीँ पनि नजाने। यस्तो प्रकारको प्रतिज्ञा गरेर वृन्दावनमा नै राज भयो। जब बुढेसकालको समय 79 वर्षको समय हुन लागेको छ, तब पनि गुरु पाँच घरमा गएर माधुकुरी गरेर मागेर रोटी सब्जी जे मिल्दछ सो ल्याएर प्रभुलाई भोजन गराउनुहुन्थ्यो। यस्ता दिव्य हाम्रा परम पूजनीय गुरु श्यामानन्द गोस्वामी पाद, जसले गुरुको परीक्षामा पास हुनुभयो। हामीहरूले पनि यस्तो विचार गर्नुपर्दछ, गुरुहरूले नराम्रो शरणागति भएका भक्तहरूका लागि कहिल्यै नराम्रो गर्दैन, कुनै पनि प्राणीहरूका लागि गुरु तत्त्वले नराम्रो सोच्दैन, तर अनेक प्रकारका विधि विधानलाई स्वीकार गराउनका लागि, तत्त्वबोधन गराउनका लागि परीक्षा भने अवश्य लिनुपर्दछ र लिइरहनु भएको हुन्छ। किन भन्दा मेरो पात्र कतै चुइनेछ कि, ज्ञान प्रदान गरियो संसारको परिप्रेक्ष्यमा पो गएर त्यतैतिर अल्मलिन्छ कि, भगवानका माङ्गल्यमय गुणहरू नजाने उपयोगी जीवहरूका लागि प्रयोजन हुँदैन कि, यो डर हुन्छ। जय श्री राधे। यसैले मिथ्या तर्क सुकर्क सेरित महा बाधन्धकारन्तरः, मिथ्या तर्कद्वारा भगवानको माङ्गल्यमय गुणलाई हल्का सम्झिने जीवहरूका लागि मोक्ष ज्ञानको अधिकार छैन। ज्ञानको माङ्गल्यमय स्वरूपको ज्ञानको अवलम्बन गर्ने आधिकारिक स्वभावहरू हुँदैन। यसैले गुरु चरणको बन्धन गरेर भगवानलाई प्राप्त गर्न सकिन्छ। गुरु चरणको सेवा गरेर गुरुका आज्ञा अनुसार हामी बढ्नाले शरीरमा नवनवायमान ज्ञानका ज्योतिहरू आफै फुटेर आउँदछन्, ज्ञानका ज्योतिहरू वृद्धि भएर आउँदछ। यसैले गुरु ब्रह्मा गुरु र विष्णु गुरुदेव महेश्वर भनेर बताइएको छ। अथवा गुरु साक्षात ब्रह्मा विष्णु महेश्वरलाई चिनाउनेवाला गुरु हुनुहुन्छ। यसैले आज्ञा भएको छ, एक ठाउँमा भगवान आउनुभयो र गुरुजी पनि आउनुभयो। भक्तले भगवानलाई पनि देख्नुभयो, गुरुजीलाई पनि देख्नुभयो। अब कसलाई पहिले ढोग्ने भनेर आज्ञा आउँदाखेरि मलाई ज्ञान दिएर त्यो भगवान परमात्मासँग जोडिदिने, संसारको भवबन्धनबाट छुटाएर भगवानमा सम्बन्ध जोडिदिनेवाला, भवचक्रबाट छोडेर ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानम, त्यो ब्रह्मानन्द स्वरूप भगवान परमात्मामा जोडिदिनेवाला भगवान नारायण वासुदेव सर्वम प्रभुमा सम्बन्ध जोडिदिने गुरुदेव नै मेरा पहिला भगवान हुनुहुन्छ। उहाँ नै महेश्वर हुनुहुन्छ, उहाँ नै ब्रह्मा हुनुहुन्छ, उहाँ नै भगवान विष्णु हुनुहुन्छ। उहाँले भगवान चिनाइदिनु भयो। जसले ज्ञान चिनायो, जसले हिँड्न चिनायो, जसले संसारमा रहन चिनायो, जसले यो शरीरलाई सुखी हुन चिनायो, त्यो त भगवान भन्दा पनि ठुलो हुन्छ नि। त्यसैले हामीले माता च पार्वती देवी पिता देवो महेश्वरः भनेर पिता माताजीको बन्धन गर्दछौँ। पहिला गुरु भनेकै हाम्री आमा हुनुहुन्छ। हाम्री जगतजननी आमाले हामीलाई गर्भमा राखेर जन्म दिनुभयो। जन्म दिएर पनि मलमूत्रको हिसाब नगरिकन, फोहोर भयो भन्ने अलिकति पनि सङ्कोच मनमा नलिकन आमाले आफ्नो 10 धारा दुग्ध पान गराएर त्यो बालकलाई हात समाई समाई एक एक समय त्यही बालकका लागि ध्यान केन्द्रित गरेर हिँड्न सिकाउनु भयो, बोल्न सिकाउनु भयो, चार हात खुट्टा टेकेर हिँड्ने, बायाँ सर्ने, यस्तो प्रकारको शिक्षा प्रदान गर्नुभयो, बोल्न सिकाउनु भयो। पिताजीले आकाश समान भएर त्यो बालकको रक्षा गर्नुभयो। अनि त्यो ज्ञान पिता माताजीले जब सक्षम बनाउनु भयो, गुरुकुलमा पठाउनु भयो उहाँहरूले र गुरुकुलमा गएर फेरि गुरुदेवका शरणमा त्यो बालकलाई राखिदिनुहुन्छ। गुरुले संसारमा रहँदै भगवान परमात्मामा कसरी मिल्न सकिन्छ यो ज्ञान चाहिँ गुरु तत्त्वले मात्रै प्रदान गर्न सक्छ। जय श्री राधे। किन भन्दा माता पिताजीमा मायाको बन्धन हुन्छ। वसुदेव देवकीलाई मायाको बन्धन छ, नन्दरानी नन्द बाबालाई मायाको बन्धन छ। रोहिणी सुतः बलराम मेरा पुत्र हुन् भनेर रोहिणी भगवतीलाई आफ्नो पुत्रको मोह छ, माया छ, तर गुरुलाई माया छैन। किन? ज्ञानका ज्योतिद्वारा गुरुले अखण्डमय ब्रह्मानन्दको आनन्द स्वरूप भगवान परमात्मामा लगेर सम्बन्ध जोडिदिनुहुन्छ। बाहिरी जगतमा जन्म मृत्युको महाभवाटवीबाट छुटाएर भगवानमा लगेर जोडिदिनुहुन्छ। यसैले गुरु चरण वन्दनीय छ। गुरु चरणको बन्धनबाट भगवान खुसी हुनुहुन्छ, पितृहरू खुसी हुन्छन्। किनभने गुरुले आफ्ना पितृहरूलाई कसरी मनाउने, आफ्ना मातृहरूलाई कसरी मनाउने, आफ्ना पिता माताजी गुरुदेवहरूको परमगति भयो, यो शरीर उहाँहरूले स्थूल शरीर छोड्नुभयो, अब समयमा उहाँहरूका लागि पुण्य कर्महरू कसरी गर्नुपर्दछ यो गुरुले सिकाइदिनुहुन्छ। यो सिकाउँदै भवबन्धनमा रहेर त्यो जीव सजिलैसँगले ब्रह्म परमात्मा विभु श्री हरिमा कसरी मिल्न सक्दछ? आखिर नमिली नहुने हो त्यो। वास्तवमा ब्रह्म परमात्माको वस्तु उसैमा गएर मिल्नै पर्दछ, आत्मा परमात्मामा मिल्नै पर्दछ। सानो बालिएको ज्योति आकाशतिर फर्किन्छ, सूर्य जहिले तलतिर फर्किन्छ। कारण के हो भन्दाखेरिमा कारण यही हो कि सानो चिज जहिले पनि ठुलो वस्तुको अधीनमा रहेको हुन्छ। ठुलो भनेको भगवान, नारायण परो ब्रह्म, नारायण परो ग्रजः, नारायण परो देवः, नारायण पराम गतिः। अथवा त्यो नारायण परमात्मा परव्योमाधिपति प्रभु नै सम्पूर्ण प्राणीहरूका दिव्य विषय हुनुहुन्छ, अखण्ड सूर्यका तेज जस्तै तेजो राशि हुनुहुन्छ। यस्ता भगवानलाई न तद्भासयते सूर्यो न शशाङ्को न पावकः यद्गत्वा न निवर्तन्ते तद्धाम परमं ममः। ममैवांशो जीवलोके जीवभूतो सनातनः मनषष्टि इन्द्रियाणि प्रकृतिस्थानि कर्षति। भगवानले पञ्चदश अध्याय गीतामा अर्जुनलाई आज्ञा भयो, न तद्भासयते सूर्यो न शशाङ्को न पावकः। जबसम्म शरीरमा अन्धकारको छटा रहन्छ तबसम्म मलाई भेट्न सकिँदैन। म भगवान नारायण परमात्मालाई सूर्यले पनि तपस्या गर्नुपर्दछ, चन्द्रले पनि तपस्या गर्दछन्, तारागणहरूले पनि तपस्या गर्दछन्। किनभने दीपरार्धे बसाने, यिनीहरूको पनि निश्चित आयु छ। यो आयु समाप्त भएपछि ब्रह्माजी पनि फेरिनुहुन्छ, मनु पनि फेरिनुहुन्छ, प्रजापतिहरू पनि फेरिनुहुन्छ, इन्द्र पनि फेरिनुहुन्छ, यमराज पनि फेरिनुहुन्छ। यो गतिहरू सबै फेरिँदछ, तर नफेरिने भनेको के हो भन्दा म भगवान नारायण परमात्मा, त्यसैले मलाई अव्यय भन्दछन्, अव्यय भन्दछन्, अविनाशी भन्दछन्। त्यसैले जो परिवर्तन हुनेवाला छ उसले कल्याणका लागि ममै वांशो, म भगवानको अंश हुँ, म भगवानको हुँ, म नारायणको हुँ, म वासुदेवको हुँ भन्ने विचार गरेर बारम्बार भगवानको भजन गर्नुपर्दछ। त्यसैले मेरो अंश अन्तिममा ममा नै मिल्न आउँदछ। त्यसो हुनाले भगवान परमात्माका अंश जीव मात्र हुन्। बारम्बार त्यो परमात्माको प्राप्तिका लागि दिव्य ज्ञानको ज्योति बाट भगवानलाई देख्न सकिन्छ। त्यो ज्ञानको ज्योति गुरुदेवले प्रदान गर्नुहुन्छ। गुरु रूप ज्ञान हो, त्यो व्यक्ति होइन गुरु भनेको। जय श्री राधे। गुरु भनेको व्यक्ति होइन। ब्राह्मण भन्छौँ हामी, ब्राह्मण भनेको व्यक्ति होइन। ब्राह्मण भनेको ब्रह्म जानाति इति ब्राह्मण, भगवान परमात्माको वेद अध्ययन गरिएको, शास्त्रको अध्ययन गरिएको, भगवानमा असाध्यै प्रगाढ प्रेम गर्ने, भगवानका लागि यज्ञ होम होमादि महापुण्यहरू गर्ने, भगवानका नाम जपहरू गरेर जीवको कल्याण गर्ने यस्ता पुण्यशील जनलाई ब्राह्मण भनेर बोधन गरिएको छ। भगवानको एजेन्ट हुन सक्दैन भने भगवान ब्राह्मणको काम नै त्यही भएर भगवानको भजन गर्ने हो। पुण्य प्राणीहरू दुःखमा परेका जनहरूका लागि मङ्गल मन्त्रहरू पढेर कल्याणको लागि भगवानसँग प्रार्थना गर्ने कार्य ब्राह्मणहरूले गर्दछन्। वेदमा पारङ्गित भएर वेद ध्वनिद्वारा भगवानको हरि ओम मा सहस्रशीरेखा पुरुषं सहस्राक्ष सहस्रपातस भूमिगुं सर्वतस्पित्वाद् तिष्ठदशाङ्गुलम्। यस्ता अनेकानेक मन्त्रहरू पढेर भगवानको महापूजा गराउँदछन्। ती ब्राह्मण हुन्। परमात्माको राम्रो तत्त्वद्वारा भगवानको जसले बोधन गर्दछन्, ज्ञानको सबैमा छटा वितरण गर्दछन्। र यस्ता प्रकारका जनहरू, भगवानकै गतिलाई बुझ्ने जनहरू नै सर्वदा मोक्षका ढोकाहरूमा गएर भगवानको एजन गर्दछन्। कल्याणका लागि, जीव मात्रको उद्धारका लागि ज्ञानको प्रचार गर्दछन्। त्यस्ता योगी जनहरू ब्राह्मण देव र भगवानका माङ्गल्यमय चरणारविन्दमा चित्त लगाउनुभएका योगेश्वरहरूलाई म बारम्बार वन्दन गर्दै आजको माङ्गल्यमय कथामृत यहाँ पूर्ण हुन्छ। 16 श्राद्धको पितृपक्षको माङ्गल्यमय शोभा प्रारम्भ भएको छ। भगवानका माङ्गल्यमय गुणानुवाद श्री रघुनन्दन प्रभु रामका राम नाम रूपी अमृतद्वारा सबै प्राणीहरूको कल्याण हुन सक्दछन्, कल्याण गराउन सकिन्छ। यसैले राम गीता पाठ गर्ने, राम नामको उच्चारण गर्ने, भागवत आदि अमृतहरू आस्वादन गरेर, आस्वादन गराएर आफ्ना पितृहरूका तरण तारणका कार्यहरू सँगमा श्राद्ध पद्धतिहरू गरून्। जनहरूले पुण्यशील आफ्ना पितृहरूको आशीर्वचन लिएर भाग्यको उदय गरून् भनेर यो माङ्गल्यमय शोभा हाम्रा अगाडि आएको छ। सबैलाई पितृपक्षको मङ्गल्यमय शुभकामना छ। पितृहरूले सबैलाई आशीर्वचन प्रदान गर्नुहोस् र सबैलाई मनोकामना पूर्ण गराउनुहोस्। पितृहरू दाहिना भए सारा कार्यहरू सफल हुन्छन्। पितृहरू उल्टा भएको दिशा अवस्थामा उल्टो गएको भएदेखि हाम्रा सारा कार्यका दिशाहरू पनि बिग्रिने गर्दछन्। शरीरमा अनेक प्रकारका रोगहरू पैदा हुन्छन्। यसैले पितृहरूका कल्याणार्थका लागि यो पावन्यमय समयको आगमन भएको छ। यहाँहरू सबैलाई आफ्ना परम्परित पितृहरूले कल्याण गरून्। आफ्ना पितृहरूको नाम गोत्रहरू उच्चारण गरेर ब्राह्मण देवहरूका मुखारबिन्दबाट श्राद्ध पद्धति पुण्य कर्महरू गराएर विष्णु पादुका गरिएको यो पुण्यशील कर्म हो भगवान। त्यसैले मेरा पितृहरू विष्णु भगवानका साथमा गएर मिलुन् भनेर जल तर्पण पिण्डदानादि पुण्य कर्महरू गर्नुपर्दछ र सबैलाई पितृहरूको सम्पूर्ण जनहरूलाई कल्याण होस्, जय होस्, आशीर्वचन मिलोस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय कथामृत यहाँ पूर्ण गर्दछु। हरि ओम तत्सत्। जय श्री राधे। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। सीताराम भगवान की जय, राधा कृष्ण देव भगवान की जय। जय जय श्री राधे श्याम।